ल बाटो पुरै एकदमै कच्ची रहेको छ। बाटो पहिरो गएको रहेछ यस ठाउँमा। हजुरहरू सबैमा नमस्कार छ। हजुरहरूको माझ नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज म हजुरहरूलाई लग्दैछु गोदावरी नगरपालिका 3 ललितपुरमा रहेको मार्बल डाँडा। अहिले म गोदावरी बस पार्कमा छु। अब यहाँबाट मेरो यात्रा सुरु हुँदैछ। गोदावरी बस पार्कबाट अलिकति माथि आएपछि नौ धारा आउने रहेछ। नौ धाराबाट अलिकति माथि आएपछि कच्ची बाटोबाट मार्बल डाँडा जान सकिने रहेछ। मैले पनि सुनेअनुसार बाटो पुरै कच्ची रहेको छ, मार्बल डाँडासम्म पुग्ने बाटो। ल बाटो पुरै एकदमै कच्ची रहेको छ। यस्तो कच्ची बाटो हिँडिसकेपछि मार्बल डाँडामा गएर ठाउँ कस्तो रहेको छ हेर्नुपर्छ। एउटा साधन अगाडि लागिसकेपछि त्यो साधनलाई अलिकति पछाडि गर्न पनि अप्ठ्यारै ठाउँ रहेको छ। ल बाटो यहाँ अलिक चिप्लो पनि रहेछ। ल दुईटा बाटो, ए दुईटा बाटो होइन, यो भत्केर बनाएको, यो माथिल्लोपट्टि बनाएको रहेछ।
हजुरहरू पनि मार्बल डाँडा आउँदाखेरि एक फेर यो भिडियो हेरेर बाटो पनि हेर्नु होला है त। बाटो पहिरो गएको रहेछ यस ठाउँमा। ल, बाटो अप्ठ्यारो नै छ है हजुर।
आजको हाम्रो गन्तव्य स्थान गोदावरी नगरपालिका 3 ललितपुरमा रहेको मार्बल डाँडामा आइपुगिसकेको छु। यस डाँडामा पहिले मार्बल फ्याक्ट्री रहेको थियो। गोदावरीमा रहेको यस मार्बल डाँडाले एकदमै चर्चा कमाएको छ। यस ठाउँमा आउने जोसुकैको पनि मन लोभ्याउन एकदमै सफल बनेको छ। यदि मार्बल फ्याक्ट्री अहिलेसम्म पनि रहेको भए हामीले यस्तो सुन्दरता देख्न पाउने थिएनौँ। प्राकृतिक सौन्दर्यतामा हाम्रो देश एकदमै धनी छ भन्ने कुरा यस ठाउँमा आइसकेपछि जोसुकैले पनि अनुभूति गर्न सक्दछ। अगाडिपट्टि ठुला ठुला हरियाली वनजङ्गल भएको पहाड, सुन्दर दृश्य अवलोकन गर्न सकिने यस्तो ठाउँ देख्दा कसको चाहिँ मन नलोभे होला र। यहाँको शान्त वातावरणमा रमाउन, हरियाली पहाड वनजङ्गल हेर्न, काठमाडौँको दृश्य अवलोकन गर्न विशेष गरी बिदाको दिनमा यहाँ थुप्रै मानिसहरूको उपस्थिति देखिन्छ। काठमाडौँ उपत्यकादेखि नजिकै रहेको यस स्थान विशेष गरी युवा पुस्ताको आकर्षणको केन्द्र बनेको छ।
आजको यस मार्बल डाँडाको भिडियो यति नै। भिडियोमा साथ दिएर बसिदिनु भएकोमा हजुरहरू सबैमा धन्यवाद।